हेर भ्रष्टाचारी हो, हाम्रो राजालाई हेर, हाम्रो राजालाई हेर, हेर यहाँ, हेर यहाँ, देखि छैन, देखि छैन हाम्रो राजाको पावर।
जेठ 15 गतेको आन्दोलनले चाहिँ देशमा चाहिँ हलचल ल्याउँछ। यी पुराना दलका सरकारहरूलाई चाहिँ रातको निन्द हराम हुन्छ। किनभने हिजै देख्नु भएन तपाईँले, दीपक थापाज्यूले आइजिपी हुनुहुन्छ अहिले, होइन, प्रहरीको आइजिपी हुनुहुन्छ, उहाँले चाहिँ पुलिस प्रहरीहरूलाई चाहिँ निर्देशक दिनुभएको छ, अलटलमा रहनुहोस्, हाई अलर्टमा रहनु भनेर चाहिँ एउटा सर्वसाधारण जनता नागरिकले एउटा कार्यक्रम गर्दाखेरि चाहिँ हाई अलर्टको आदेश दिने कति डराएको रहेछ नेपाली जनताहरूसँग।
हाई अलर्टमा रहनुहोस् भन्नु।
हेर्नुहोस् त, यी दुई तिहाईका सरकार अब एक तिहाई अझै थप्दैछ, प्रचण्ड तिहाई, काङ्ग्रेस एमाले माओवादीको सरकार गठबन्धन, यिनीहरूले नै देश चलाएको होइन। यिनीहरूकै यो देश चलाउने अवस्थामा नेपाली नागरिकको के भयो हेर्नुहोस् त। हाल आज नङ्गा भइरहेछ नेपाली जनताहरू, सडकमा आइरहेछ।
होइन, अब यहाँ चाहिँ के भनेका, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण बिजुक्छेले के भनेका छन् भने हिजो भारत र अमेरिकाले चाहिँ यो राजा ल्याउने प्रयास गरिरहेको हो, होइन?
हजुर हजुर
अब नेपालमा चाहिँ विद्रोहको सुरु भयो, अब लडाइँ सुरु भयो भनेर घोषणा नै गरिसकेका छन्। साँच्चीकै अब तपाईँले भने जस्तै राज्य डराएकै हो, सरकार डराएकै हो, आम सर्वसाधारणले आन्दोलन पनि गर्न नपाउने।
हो, नारायणमान बिजुक्छेले एकदम 100% सही कुरा भन्नुभएको हो। सरकार डराइरहेछ भारत र चाइनाको, अमेरिका, भारत र अमेरिका अर्को चाइनाले पनि यो लोकतन्त्र गणतन्त्र ल्याउनेमा यिनीहरू तिनवटा देशको एकदम ठुलो भूमिका थियो।
यो चल्खेल अमेरिका।
तर यो 35 वर्षदेखि लोकतन्त्र गणतन्त्र स्थापना भएदेखि नेपालमा के विकास भयो त? नेपालको जनताले के पाए त? नेपालको आज नागरिकको अवस्था कुन अवस्था पुगेछ?
तपाईँले सुन्नु भएको छैन, बाटा घाटा बनेका छन्, त्यत्रो खेत खेतमा त्यत्रो भ्यू टावरहरू बनेका छन्, देख्नु भएको छैन तपाईँले? त्योभन्दा के प्रगति हुने हो?
त्यो बाटाघाटा, यहाँ सुन्नुहोस्, बाटाघाटा भ्युटार बनेको, यहाँ सुन्नुहोस् न, राजाका पालामा भ्युटार होइन, धरारा बनेको थियो, यस्ता यस्ता ठुल्ठुला विश्वविद्यालय बनेको थियो, विश्वविद्यालय बनेको थियो।
त्यो राजाको पालामा भ्यू टावर थियो ल नि त, त्यो एउटा धरोहर त थियो नि। यहाँ त अहिले त चोक चोकमा, घर घरमा, खेत खेतमा, बारी बारीमा तपाईँ भ्यू टावर देख्नु भएन आजभोलि?
त्यो भ्यू टावर त्यो हग्नु जाने खेतमा बनाएर त्यसको महत्त्व हुन्छ। आज त्यो भ्यू टावर बनेर नेपाली जनताले रोजगार पाए त? त्यहाँ कतिवटा व्यापार बिजनेस, व्यापारी गर्ने, बिजनेस गर्ने, होटल व्यवसाय गर्ने त्यहाँनिर रोजगार पाएको छ त?
पाउँछ होला नि त। अनि त्यत्रो खर्बौँ खर्च गरेर
व्यापार बिजनेस फस्टेको छ त?
आम सर्वसाधारणले रोजगार नपाउनु भए त्यत्रो खेतमा गएर भ्यू टावर बन्थ्यो भने कस्तो पाउँछ होला नि त बिस्तारो। अनि तपाईँ किन आत्तिरह भने, किन खालि तपाईँ राजा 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 राजा, राजाले तपाईँलाई पहिला के दिएको थियो र अब तपाईँलाई के दिने हुन्?
राजाले मलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा सबै दिएको थियो।
अहिले गणतन्त्रले दिएको छ नि तपाईँलाई।
गणतन्त्रले त खाली मुलुकमा पठाउने काम गरेको छ। अनि यसलाई चाहिँ त गणतन्त्र ठिक हो भन्ने चाहनुहुन्छ? यहाँ सुन्नुहोस् न, यो तीन दलका शीर्ष नेताले 35 वर्षदेखि नै शासन सत्ता आफ्नो हातमा लिइरहेछ। उनीहरूले पार्टीका आफ्नै नेताहरूलाई चाहिँ अध्यक्ष पदमा राख्नु सक्ने हैसियत छैन, प्रधानमन्त्री बनाउने हैसियत छैन। यी बुढा उमेर नागिसकेका, डाँडा काटिसकेका काङ्ग्रेसका शेरबहादुर देउबा, एमालेका केपी शर्मा ओली, माओवादीका प्रचण्डज्यू, यिनीहरू तिनजना पार्टीको अध्यक्ष बाहेक अरू यी पार्टीका दलका शीर्ष नेताहरू के अध्यक्ष बन्ने लायक छैन? के आर्यघाट जानेसम्म पनि यिनीहरू प्रधानमन्त्री अध्यक्ष बन्नुपर्ने हो त?
हो, तपाईँले आफै कुरा गरिरहनु भएको छ।
एउटा सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस्।
हो, तपाईँ यस्तो राजा यतिसम्म राजा बनिरहेका छन्, पार्टीकै राजा, वडामा राजा, केन्द्रमा राजा, राजै राजा बनिरहेका छन्।
अरे शिवनारायण मेरो कुरा सुन्दै सुन्दैन यार।
अनि यिनै राजा बन्न छोडेर तपाईँलाई फेरि अर्का श्रीपाद सरकार महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई के अरे शिरपेच लगाइदिन्छन् त, ल लगाउनुहोस्, ल सिंहासनमा बस्नुहोस् भनेर दिन्छन् यिनीहरूले सजिलै। तपाईँलाई 15 गते एक दिनको आन्दोलनमा दुई दुईजनाले ज्यान गुमाउनु पर्यो।
हो
अब तपाईँको यो आउने 15 गतेको आन्दोलनले कति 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 लाखले, कति हजारले, कति सयले ज्यान गुमाउनु पर्ने।
हो, तपाईँले एकदम गहन कुरा गर्नुभएको छ, मलाई तपाईँको कुरामा एकदम चित्त बुझेको छ। तर म के भन्न चाहन्छु भने, हो, एउटा राजा हुनु हाम्रो नेपालमा कति फाइदाजनक थियो, नेपाली जनताको मुहार कति हँसिलो थियो, खाइलाग्दो थियो, वीर गोर्खाली भनेर पहिचान थियो देश विदेशमा। आज छोटे राजाहरू हजारौँ सङ्ख्यामा भएछ। आज हजारौँ सङ्ख्यामा छोटे राजाहरूले जनता नागरिक नेपाल आमालाई के गर्यो त? बलात्कार गर्ने काम बाहेक त अरू केही गरेन। आज छोटे राजाको कतिको दमन शोषण नेपाली जनताले र धरती आमा नेपालले भोग्नु परिरहेछ।
तपाईँ राजा पालामा यसरी बोल्न पाउनुहुन्थ्यो, अहिले गणतन्त्रले के दियो भन्नुहुन्छ तपाईँले?
यो हरे शिव नारायण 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 नारायण।
यतिसम्म बोल्न दिइरहेछ, यतिसम्म तपाईँ भुगिराख्नु भएको छ, नेताहरूलाई गाली गरिराख्नु भएको छ तपाईँले।
राजाको पालामा बोल्नु पाएन रे। के तपाईँलाई राजाको पालामा चाहिँ मुखमा टेप लगाएर राख्थ्यो?
त्यसै नै भन्छ नि त, खोइ त त्यसै नै भन्छ नि त।
त्यो निजामती कर्मचारीमा कसको छोरा बस्थ्यो? के राजाको छोराछोरी बस्थ्यो निजामती कर्मचारीमा? प्रधानमन्त्री मन्त्रालयमा पदमा त्यहाँ को नियुक्ति हुन्थ्यो? त्यो गरिबको छोराहरू, दलित, जनजाति, आदिवासीको छोराछोरी त्यो पदमा बसेर देश चलाएको होइन।
आसेपासे मात्रै हुन्थ्यो अरे, आसेपासे मात्रै हुन्थ्यो अरे।
राजा त एउटा त गार्जेन भएर मात्रै बस्नुभएको थियो। अहिले यो छोटे राजाहरू लोकतन्त्र गणतन्त्रमा तीन दलका शीर्ष नेताहरूले आफ्नै पार्टीको नेताहरू कार्यकर्तालाई अध्यक्ष पदमा राख्नु सक्दैन, प्रधानमन्त्री दिनु सक्दैन। खालि प्रधानमन्त्रीको पछाडि चाहिँ झोले चम्चे बन्ने पुच्छर हलाउने बाहेक अरू के काम गरेको छ? जब आफ्नै पार्टीका नेताले, अध्यक्षले आफ्नो कार्यकर्ताहरू, नेताहरू, शीर्ष बुद्धिजीवी पढे लेखेको प्रधानमन्त्री भन्दा पनि ठुल्ठुलो पढेको व्यक्तिहरू छन् त काङ्ग्रेस, एमाले, माओवादीमा।
मैले अघि यही त कुरा गरेँ त, मैले अघि यही कुरा गरेँ क्या
त्यो पार्टीका नेताहरूले आफ्नो नेताहरूलाई चाहिँ प्रधानमन्त्री दिनु नसक्ने राजाकामा त धेरै स्वतन्त्र रूपले पाएको थियो।
तपाईँलाई
के तपाईँ हामीले स्वतन्त्र रूपले पढ्नु पाएको थिएन, काम गर्नु पाएको थिएन, घाँस बाँस कपास पाएको थिएन, निःशुल्क औषधि उपचार पाएको थिएन, निःशुल्क सरकारी स्कुलमा पढ्नु पाएको थिएन?
अब तपाईँहरूलाई
कति नेपालीको दलितहरूको घरमा आग दियो बल्थ्यो, चुलो बल्थ्यो। आज त्यो दलितहरूको घरमा चुलो बलेको छ?
बोलेको छैन, चुलो बल्दैन आजकल, ग्यास बल्छ, ग्यास।
कहाँ बलेको देख्नुभयो? ए त्यो एमाले चाहिँ चुनावको बेलामा चाहिँ घर घरमा ग्यास, अब सिलिन्डर कहाँ, सिलिन्डरको चाहिँ त्यो भारी चाहिँ काँधमा बोकेर चाहिँ अब धुवाउनु पर्दैन, लिएर आउनु पर्दैन, घर घरमा पाइपको चुल्हा जान्छ, ग्यासको चुल्हा जान्छ, घर घरमा लाइटर बाल्ने बित्तिकै हुर्र ग्यास बल्छ। हुर्र होइन, नेपालीहरू फुर्र भएर खाडी मुलुकमा गइसक्यो। यही हो घर घरमा ग्यास आएको। पानी जहाज आउँछ भनेको, नेपालको झन्डा हालेर फर्र भएर चाहिँ पानी जहाज गुडिन्छ भनेको थियो, खोइ त।
अब सुन्नु न, अब युवाहरू सबै खाडीमा छन्, विदेश छन् होइन। तपाईँहरूको 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गर्नु भएको छ।
ओ
अब सुन्नु न, क्वेसन त पुरा सुन्नु।
भन्नुहोस्।
आन्दोलनको घोषणा गर्नु भएको छ। अब यो आन्दोलनमा को आइदिने हुन् आन्दोलन गर्नलाई? युवा जति सबै विदेशमा छन्। र अर्को कुरा, तपाईँहरूलाई अहिलेको सरकारले यसरी मजासँग आन्दोलन गर्न देला, अनिश्चितकालीन आन्दोलन गर्न देला, दिन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर हो, सही कुरा भन्नुभयो। अब यो स्वतन्त्र रूपले त आन्दोलन त गर्नु दिँदैन। सरकार पक्ष, राज्य पक्षले चाहिँ लोकतन्त्र गणतन्त्रवादीहरू मसियाहरू भन्ने छन्, सत्ता पावरमा बसेर चाहिँ मलाई खाइरहेछ, रस मलाई मोटा मोटा भएका छन्। यिनीहरूले त अब नागरिकहरूलाई त टाउको उठाउने काम त दिँदैन। नेपाली नागरिकहरूको, राष्ट्रवादीहरूको होइन, राजावादीहरूको चाहिँ आन्दोलन त तुहाउने षड्यन्त्र भइसकेको छ। तर जनताहरू त पछि हट्दैन नि त। कति अन्याय अत्याचार सहने त, नेपाली नागरिक कति पीडामा गुटगुट गरेर मर्ने त। के नेपालीहरू अब कम्मर कसेर टाउकामा कफन बाँधेर निस्किनु पर्ने आवश्यकता भयो कि भएन? यो कसले सिर्जना गरेको? यो लोकतन्त्र गणतन्त्रवादीले हो कि होइन? आज नेपाली जनताको प्रत्येक घरमा रुवाबासी छ, शोकमा डुबेका छ।
सांसद भवनको सुन्नु न, सांसद भवनको रोस्टमबाट केपी शर्मा ओलीले तपाईँहरूको यो जेठ 15 गते होइन कि कुनै जेठ 15 गते तपाईँहरूको सपना साकार हुँदैन, तपाईँहरू भ्रममा नपर्नुहोस् भनिसक्नु भएको छ।
हजुर,
सुन्नु भएको छ कि छैन?
वाह वाह, केपी शर्मा ओलीज्यू धन्य हुनुहुन्छ, ठिक छ। तपाईँलाई यति नै जनतामाथि विश्वास थियो भने संसद भवनमा जेठ 15 गते केही पनि हुनेवाला छैन, यो दिनमा सपना देख्नु छोड्नुहोस्, यो भ्रम मात्रै भन्नुहुन्छ नि। आज तपाईँको एमालेको सरकार छ, नेपाली जनतालाई के के उपहार दिनुभयो, देशमा कति विकास गर्नुभयो, कति भ्रष्टाचारीहरूलाई कारवाही गर्नुभयो, कति अपराधीलाई जेलको कालकोठरीमा पुर्याउनु भयो। आज खोइ त तपाईँको कार्यकालमा त यत्रो वर्ष सरकार चनमा बस्नुभएको पालो पालो एमाले आज उद्योग धन्दा किन बन्द गर्नुभएको, किसान दाजुभाइको उत्पादन किन ठप्प भयो?
देख्नु भएको छ नि तपाईँले?
आज किसान दाजुभाइहरू नेपालको धरतीमा खेतीपाती गरेर नेपाल देशमा नेपाल आमाको धरतीमा बसेर उब्जाउ गरेर परिवारसँग हाँसी खुसी जीवन बिताउने ठाउँमा किसान दाजुभाइलाई किसान खेतीबाट वञ्चित गरेर खाडी मुलुकमा पठाउनु। आज नेपाली जनताहरूको हालत के भयो? खानाका लागि विदेशबाट चामल रासनहरू लिएर आउनु पर्ने अवस्था छ।
तपाईँले के भन्नुभयो? अहिलेको सरकारलाई आरोप लाउनु भयो, खै भ्रष्टाचारलाई जेल हालेको भनेर भन्नुभयो नि, किन हालेको छैन?
हो, खोइ त भ्रष्टाचारलाई देश जेल हालेको ओहो, हेर हेर हेर, राम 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 राम, तौबा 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 तौबा, कस्तो व्यक्तिलाई जेल हालेको छ।
रवि लामिछानेलाई जेल हालेको छैन, दुर्गा प्रसाईले जेल हालेको छैन अहिलेको सरकारले। लौ तपाईँ के भन्नुभयो?
रवि लामिछाने जो कि जनताको मसिया, दुर्गा प्रसाई नागरिक बचाउ अभियानको मसिया, त्यस्तो यस्तो देशभक्त राष्ट्रिय भक्तलाई चाहिँ झुटो आरोप लगाएर थुनामा राखिरहेछ। तर काङ्ग्रेस एमालेको शीर्ष नेताहरू चाहिँ भ्रष्टाचारमा लिप्त भएका छन्। थुनामा एक दिन पनि थुनिँदैन, 10-10 लाखमा ढलोटीमा चाहिँ रिहा गर्छ। जो सत्ता पावरमा छ त्यसैको राज छ, जसको लाठी त्यसैको भैँस। अनि नेपाली जनताले अब सहन्छ।
अब तपाईँहरूको के हो त यो 15 गतेदेखि यो अनिश्चितकालीन जनआन्दोलनको घोषणा, राजा नल्याएसम्म तपाईँहरू यो आन्दोलन नरोक्ने हो?
हजुर, राजा भनेको त एउटा गार्जियन हो। खास त हाम्रो देश हिन्दू राज्य देश थियो, यो लोकतन्त्र गणतन्त्र आएपछि खारिज गरिदियो, सङ्घीयता ल्यायो, धर्मनिरपेक्ष ल्यायो। आज कसलाई घाटा भयो? आज धर्मनिरपेक्षमा
तपाईँ फेरि धर्म कुरा नगर्नु। के अरे बाबुराम भट्टराईले यो हिन्दू धर्म भनेको यो गलगाँड मात्रै हो भनेर भनेका छन्, सुन्नु भएको छ कि छैन?
हरे शिवनारायण। अनि बाबुराम भट्टराईको बुवा आमा चाहिँ कुन धर्मबाट चाहिँ मान्नुहुन्छ, उहाँ कुन धर्मको पूजा गर्नुहुन्छ त?
बुवाआमा गलत थिए उनका, उनले बुझेका थिएनन्।
ए
अब आएर बाबुराम भट्टराईले बुझे यो हिन्दू धर्म भनेको गलगाँड मात्र रहेछ यो।
अनि ल कुन धर्म चाहिँ गलगाँड होइन त, धर्म राम्रो हो त? कुन धर्म राम्रो हो मलाई बताइदिनुहोस्।
खोइ त्यो त अब के अरे बाबुराम भट्टराईले गएर सोध्नु।
होइन, हिन्दू धर्म चाहिँ गलगाँड हो रे, अनि के मुस्लिम धर्म क्रिस्चियन धर्म चाहिँ एकदम महान हो त, परमात्मा हो त?
खोइ त्यो त मलाई थाहा भएन।
अब हामी नेपालीहरूले आफ्नै बाजे बराजुको पालादेखि देवी देवतालाई मान्दै त्यो देवी देवताको पूजा आराधना गरेर हाम्रो जन्म कुण्डलीदेखि लिएर मृत्युसम्म त्यही पूजा मन्त्र सन्त्र पढेर हाम्रो देह देह संस्कार हुन्छ, अन्त्य हुन्छ। भनेपछि अब हिन्दू राज्य देशमा चाहिँ अब क्रिस्चियन नेपालीले अब क्रिस्चियनको पास्टर ल्याएर चाहिँ अब हाम्रो दाह संस्कार गर्नुपर्ने हो। किनभने त मुस्लिमको के अरे अल्लाह भन्ने चाहिँ मुस्लिमको धर्म ल्याएर चाहिँ अब नेपाली जनताहरू चाहिँ अल्लाह भनेर चाहिँ त्यो मस्जिदमा गएर चाहिँ अब नमाज पढ्ने हो त?
होइन, कसैको धर्म हामी विरोध नगरौँ।
होइन, एउटा कुरा भनेको हिन्दूको अधिकार हिन्दू धर्ममा विश्वास राख्छ कि अल्लाह र क्रिस्चियनमा राख्छ नेपालीहरूले भन्नुहोस्?
सुन्नु न, अब तपाईँहरूले अब सुन्नु न, त्यो
अगर यदि हिन्दू धर्महरूले क्रिस्चियन लिनुपर्छ, मुस्लिम अपनाउनु पर्छ भने मुस्लिमले पनि नेपाली अपनाउँदा के हुन्छ, क्रिस्चियनले पनि नेपाली अपनाउँदा के हुन्छ त?
अब तपाईँहरूको जुन यो छ नि हिन्दू राज्य सहितको राज संस्था पुनर्स्थापना गर्छौँ भनेर भन्नुभएको छ तपाईँहरूको, यो तपाईँहरूको दिवा सपना हो कि यो रातमा देखेको सपना हो कि अथवा तपाईँहरूको के हो यो?
100%
ठ्याक्क भनिदिनुहोस्। र कहिले
यो दिया सपना होइन। हेर्नुहोस्, तपाईँलाई एउटा कुरा आउँछु, यो काङ्ग्रेस एमाले पनि त हिन्दू हो नि त। कसैले छाती ठोकेर भन्नुहोस् ल, काङ्ग्रेसको नेता शेरबहादुर देउवा, एमालेको अध्यक्ष केपी शर्मा ओली, माओवादीको अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल, उहाँ हिन्दूको कोखबाट जन्मिनु भएको कि मुस्लिमको कोखबाट जन्मिनु भएको कि क्रिस्चियनको कोखबाट जन्मिनु भएको कि? उहाँले जन्मिँदाखेरि कस्तो उसको न्वारन गर्यो त? उसलाई नाम कसले राखिदियो त? खोइ किन यदि मुस्लिम ठिक थियो क्रिस्चियन ठिक थियो भने क्रिस्चियनको नाम किन राखेन, मुस्लिमको नाम किन राखेन? किन हिन्दूको टिका सिका लगाएर रीत रिवाज चाहिँ हिन्दूको गर्ने अनि नाम चाहिँ क्रिस्चियन मुस्लिम धर्ममा चाहिँ आस्था राख्ने? अनि यसरी नेपाल देशको हिन्दू धर्मको चाहिँ हो वाह वाह ठिक भन्नुभयो, पैसामा बिक्ने रहेछ हो।
पैसो क्या, पैसो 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 पैसाको लागि जे पनि हुन्छ यहाँ। तपाईँ बोलेर हुन्छ यहाँ यसरी?
अब तपाईँले मिडिया सर तपाईँले राम्रो कुरा ल्याउनु भयो, तपाईँलाई मुरी मुरी नमस्कार छ। किनभने मलाई त थाहै थिएन यो नेताहरू त काङ्ग्रेस एमाले माओवादी पैसामा बिक्दो रहेछ भने मलाई थाहै रहेनछ। तपाईँ मिडिया सरले मलाई ज्ञान दिनुभयो, धन्य रहेछ। हो, वास्तवमा यही कारणले हामी नेपाली जनताहरू दुखी भएको, पीडित भएको।
तपाईँहरू पनि नपाएर यो करा त होला नि होइन क्यामेराको अगाडि।
तौबा तौबा भन्छ नि त्यो अल्लाहमा, त्यो होइन। हामी एउटा गरिब घरानामा जन्मेका किसान मजदुरको छोरा हो। हामीलाई देशप्रति माया छ, धर्मप्रति माया छ। हामी यो आफ्नो धर्म नेपाल आमालाई बेचेर हामीलाई धन कमाउनु छैन।
अब सुन्नु न, अघि
हामीलाई नेपालीहरू नेपालमै स्वदेशमा रहेर गाँस बास कपास स्वास्थ्य शिक्षा सम्पन्न परिवारसँग मिलेर बस्ने अवस्थाको नेपाल बनाइदियोस्, त्यति हामीलाई चाहिन्छ। हामी अभियन्ता त्यत्तिकै सरकारको विरोध गर्दिनँ। हामीलाई अन्य अत्याचार भएको कारणले गर्दाखेरि हामी सरकारको विरोध गरेछौँ। लोकतन्त्र गणतन्त्र ल्याउने पनि त हामीहरू नै हो नि। खै त हामीहरूको कदर इज्जत मान सम्मान
मैले अघि पनि भनिहालेँ, फेरि तपाईँलाई यही नै प्रश्न दोहोऱ्याएँ है। इन्डिया, अमेरिका अथवा चाइना सबै राजा चाहन्छन् रे है, बाह्य शक्तिबाट सबै राजा मिलिसक्यो होइन।
हो हो। हजुर हजुर।
अब नेपालमा मात्रै 8-10 हजार नेपालीले चाहिँ बलिदान दिन मात्रै बाँकी छ, त्यस पछाडि राजा आउँछ भन्ने यो सत्य यथार्थ यही नै हो।
बलिदान कसैले पनि दिनु पर्दैन राजतन्त्र ल्याउनुको लागि, हिन्दू राज्य कायम गर्नुको लागि।
गणतन्त्र ल्याउनलाई 17,000ले बलिदान दिएका होइनन् भने
गणतन्त्र ल्याउने कस्तो पार्टीका नेताहरूले गरेको?
नेपाली जनतालाई लुटेर खाने, देशलाई बलात्कार गर्ने, देशलाई विदेशीको हातमा सुम्पिने त्यस्ता दलहरूले ल्याउँदा पो नेपाली जनताको मृत्यु भयो। यहाँ त देश बनाउनुको लागि, नेपाल आमालाई बचाउनुको लागि, देशको नाम इज्जत गर्नुको लागि, वीर गोर्खाली भनेर देश विदेशमा पहिचान भएको त्यसलाई साथ जोगाउनुको लागि पो हामी राष्ट्रवादीहरूले चाहिँ यो राजतन्त्र हिन्दू राज्य कायम गर्नुपर्छ भनेर त हामीले यो शान्तिपूर्ण लडाइँ लड्ने हो। कुनै हात हतियार
रगतको खोला नबगिकनै
विदेशीबाट परिचालन भएका व्यक्तिहरूले मात्रै हात हतियार बोकेर आउँछ, हामी त निस्वार्थ भावना ल्याउँछौँ। धरती माता नेपालको माटोको टिका लगाएर हामी सडकमा निस्किन्छौँ।
तपाईँहरू एक दिन आन्दोलन गर्दा त चैत 15 गते आन्दोलन गर्दा त तपाईँहरू दुई दुईजनालाई तपाईँहरूले हत्या गर्नुभयो भन्ने आरोप छ तपाईँहरूलाई, आरोप त छ नि त तपाईँहरूलाई, आरोप छ तपाईँहरूलाई।
हामीले होइन, हामी सिधा सादा नागरिकलाई आरोप नलगाउनुहोस्।
अब यो जेठ 15 गतेदेखि तपाईँहरूले आन्दोलन गर्दा अब जनता नमर्ने कस्तो खालको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, अब जेठ 15 गतेदेखि यो गठबन्धनको पुराना दलको बाजा बज्छ, ढङ्ग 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 ढङ्ग, अब भागो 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 भन्ने अब ढ्याङ्ग्रो ठोकाउँछ यो जेठ 15 गतेदेखि नेपाली जनताले।
कसरी सहजै तपाईँलाई अहिले
किन नेपाली जनताको हातमा त हात हतियार त हुँदैन। नेपाल आमाको आशीर्वाद, इमान्दार देशभक्त, राष्ट्रभक्त, नागरिक बचाउ अभियान, बस सबै राष्ट्रवादी एक ठाउँमा आउनु पर्यो। काङ्ग्रेसको पनि इमान्दार नेताहरू आउनु पर्यो, एमालेको पनि इमान्दार नेताहरू आउनु पर्यो, माओवादीका पनि इमान्दार नेताहरू सबै जेठ 15 गतेको आन्दोलनमा चाहिँ सहभागी हुनु पर्यो। अब देश खतरामा छ, हाम्रो नेपाल खतरामा छ। नेपाल आमा भए, देश भए त हामी नेपालीहरू यसरी खुलेआम चैनको सास फेर्न सक्छु। हामीलाई अन्याय अत्याचार पनि कसैले गर्न सक्दैन, हेप्नु पनि कसैले सक्दैन।
आन्दोलनमा अब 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 सुन्नु,
आज प्रत्येक नेपालीको सन्तान छोराहरू विदेशमा गएर कति हेपा जिन्दगी बिताउनु परेको छ, यो सरकारले हेरेको छ।
अब अहिलेको सरकारले अब तपाईँहरूको जेठ सुन्नु न,
कति इन्टरनेसनल त्रिभुवन विमानस्थलबाट नेपालीको जनताको छोराछोरीहरू आँखाभरि आँसु चुहाउँदै आफ्नो देश छोड्नु परेको छ।
जेठ 15 गते तपाईँहरूले
त्यसको पीडा राज्य सरकारले हेर्नु परेन, सुन्नु परेन?
अब तपाईँले भन्नुभयो नि तपाईँहरू सबै के अरे नागरिक बचाउ अभियान, दुनियाँ पार्टी सार्टीको नाम लिनुभयो नि तपाईँले है। तपाईँलाई अहिलेको सरकारले दुर्गा प्रसाई लगायत केही व्यक्तिहरूलाई अझै 55 जनालाई जेलमा हालेको छ है।
हजुर,
अब तिमीहरूको 15 गतेदेखि आन्दोलन हुन सुरु भयो, जाऊ भनेर पठाइदिन्छ। अब
हरे शिव, सरकारको जत्रो मोटो बुद्धि छ त्योभन्दा पनि तपाईँको ठुलो मोटो बुद्धि रहेछ क्या। तपाईँहरूको त पातलो बुद्धि हुनुपर्ने। एउटा हामी सर्वसाधारण गरिब जनता नागरिकले त बुझिसके सरकारको राजनीतिक चलखेल।
तपाईँले के बुझ्नु भएको छ ठ्याक्कै भनिदिनुहोस्।
हेर्नुहोस् त,
अहिलेसम्म तपाईँले के बुझ्नु भएको छ? के तपाईँ मार्क्सवादको पछाडि लागिरहनु भएको छ? खालि राजावादी भन्नुहुन्छ तपाईँ,
हामी राजावादी भन्दा पनि राष्ट्रवादी हो।
राष्ट्रवादी।
हामी रहे त राजा रहन्छ, हामी नै नरह्यो भने राजा के को लागि हो? त्यो त यो गठबन्धनको सरकारले बुझ्नु परेन।
भोलि केही नभए भने राजाको पालामा वडा अध्यक्ष त बनाउला भन्ने भनाइ हो कि वडा अध्यक्ष पनि बन्न पाएन भने एउटा झोले त बनाउला भन्ने एउटा विचार हो कि तपाईँको?
आज लोकतन्त्र गणतन्त्रमा त्यो पदमा, पावरमा, कुर्सीमा प्रधानमन्त्री, राष्ट्रपति कसले बनाएर पठाएको? यो लोकतन्त्र गणतन्त्रमा कसले जिताएर पठाएको? हामी लोकतन्त्र गणतन्त्रमा यही हामी जनताहरू हो। यही राजतन्त्रमा पनि हामी नै थिए, हो कि न? राजतन्त्रमा पनि यही काङ्ग्रेस, एमाले, माओवादी नै थियो।
भोलि राजा आए पनि त यिनीहरू नै होला नि, देश सबैजना मिलिजुली बाँडीचुटी खाने।
अनि खाने होइन, विकास गर्ने भन्नुहोस्। राजतन्त्र आयो भने या राजावादी आयो भने, हिन्दू राज्य कायम भयो भने सबै दलका नेताहरू, पार्टीहरूले आफ्नो आफ्नो भाग पाइन्छ, किनभने स्वतन्त्र रूपले चाहिँ अधिकार प्राप्त हुन्छ। आज त प्राप्त छैन नि त। आज पार्टी दलका मात्रै नेताहरूलाई चाहिँ सत्ता पावर कुर्सीको लोभ प्राप्त भइरहेछ, हैन, उपभोग गरिरहेछ। नेपाली जनताको हातमा त खाली। हेर्नुहोस् त, नेपाली जनताहरू कति लाचार भइसक्यो।
अब मैले
राजाको कार्यकालमा पालादेखि घर भएको, बिल्डिङ भएको, व्यापार बिजनेस भएको त्यस्ता नेपाली दाजुभाइ आमा बुवाहरूको हालत आज हेर्नुहोस् त, एउटा सर्वसाधारणको जनता भिख मङ्गाएको भइसक्यो। किनभने ब्याङ्कको ब्याज ऋण तिर्नु सकेन, ऋण लिएको तिर्नु सकेन। कसरी तिर्नु सकेन भन्दा उद्योग कारखाना बन्द गरिदियो। उद्योग कारखाना बन्द गरिदिएपछि व्यापार बिजनेस चलेन। व्यापार बिजनेस चलेन भने नेपालीहरूले ऋण तिर्नु सकेन। ऋण नतिर्नु कतिजना त आत्महत्या गरे, कोही कतिजना त घरबारबाट चाहिँ त्यो व्यापारीहरूले त्यो के अरे लगानी गर्ने मान्छेले ब्याङ्कले फाइनेन्सले कब्जा गरेर त सडकमा ल्याइदियो। अब त्यसको न्याय कसले दिन्छ त? सरकार पक्षमा विश्वास थियो, राज्य पक्षले सरकार पक्षले हेरेन। आज कति बिचल्नी भएको छ नेपाली जनता।
यो
यहाँसम्म गयो कि आफ्नो देश छोडेर खाडी मुलुक जानु पर्यो। अनि यसको लागि हामी के लोकतन्त्र गणतन्त्रलाई अहिले पक्ष लिएर जय जयकार गर्दै हिँड्नु त?
मैले चाहिँ एउटा कुरा सुनिरहेको थिएँ, यो के हो सत्य तथ्य होइन, राजाको यो सेनाका प्रमुख व्यक्तिहरूसँग पनि एकदम भित्रभित्रै भेट भइरहेको छ।
भन्नुहोस्, भन्नुहोस्। हजुर
भोलि आन्दोलन 15 गतेको आन्दोलनमा हुन त अघि पनि भनिहालेँ, सेना प्रहरी पनि राजाकै पक्षमा आउँदैछ रे भन्ने कुरा सुने, के हो सत्य तथ्य?
हजुर, सही हो।
सेना प्रहरीहरू पनि आउँदैछ, किनभने उनीहरू पनि राष्ट्रवादी हो, कुनै पार्टीका कार्यकर्ता झोलेहरू होइन, देशभक्तवादीहरू हो। देशको माया छ नि त, कसलाई माया छैन? हामी जस्ता सर्वसाधारण जनतालाई देशको माया छ, राष्ट्रको माया छ भने यो पुलिस प्रहरीहरू र सैनिकहरूलाई चाहिँ के नेपाल देशको माया हुँदैन?
सर
हामीलाई भन्दा बढी माया छ उसलाई। देश बचाउनु छ, नेपाल आमाको इज्जत बचाउनु छ, देश विदेशमा नाम कमाउनु छ।
नेपाल सरकारको सिन्दुर पहिरिने, नेपाल सरकारको नुन तेल खाने, अनि तपाईँको पक्षमा लाग्ने कि नेपाल सरकारको पक्षमा लाग्ने?
नेपाल सरकार भनेको को?
अहिलेको राज्य कसले, देश कसले चलाइरहेछ?
उसलाई पठाएको कसले? त्यो सरकारमा बनाएको कसले? पठाएको कसले?
भगवान्ले, उपरवालाले पठाएका हुन्।
हामी नागरिक भगवान हो, हाम्रो खुट्टा ढोक्नुपर्छ।
तपाईँले नागरिक, तपाईँले खोइ त नि,
यी सत्ता पावर कुर्सीमा बसेका यी लोकतन्त्र गणतन्त्रका छोटे राजाहरूले नेपाली जनताको खुट्टा ढोक्नुपर्छ।
तपाईँले पठाएको भए त नि,
चुनावको बेला मात्रै ढोक्ने अनि अरू बेला चाहिँ नढोक्ने।
तपाईँले पठाएको भए त खोइ त भ्रष्टाचार यतिसम्म भयो भने खोइ त कारबाही गरे, खोइ त कहाँबाट?
हो, त्यसको त हो ठिक मान्नु। त्यसै कारणले लोकतन्त्र गणतन्त्र ल्याएर नेपाली जनताले 17,000को प्राण त्यागेर ल्याएको लोकतन्त्र गणतन्त्रमा पार्टी दलका नेताहरूको मात्रै आफन्त नाताबा छोराछोरी सालासालीहरू मात्रै पद सत्तामा बसेर त मलाई खाइरहेछ, मोटाइरहेछ, धनी मनी भइरहेछ। नेपाली जनताहरू खोइ त खाली हात।
राजालाई नजरबन्दमा राखिँदैछ अरे, बुझ्नुभयो नि? अबको केही दिनमा राजालाई एउटा पत्र जाँदैछ अरे, नजरबन्दमा राखिँदैछ अरे। तपाईँहरूको यो आन्दोलनले राजालाई पनि नजरबन्दमा राख्ने चेतावनी दिइरहेका छन्।
वाह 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 वाह, यो छोटे राजाले लोकतन्त्र गणतन्त्रको नाम बदनाम गरिदिइसक्यो। यही राजाको पालामा 22-24 राज्य हुँदाखेरि पृथ्वीनारायण शाहले देशलाई, नेपाल आमालाई एक ढिक्कामा ल्याउनुको लागि राजाले कति बलिदान दिएर आज लोकतन्त्र गणतन्त्र कसको टाउकोमा टेकेर आएको त? यही राजाले जोडेको नेपाल, नयाँ नेपाल बनाइदिएकोमा आज लोकतन्त्र गणतन्त्र आएको नि त। आज यो छोटे राजाहरूले जुन थालमा खायो त्यही थालमा छेद गर्ने। आज नेपालको हालत के भयो? चाइनाले के भन्यो? नेपाली नेताहरूलाई त मान्दै मान्दैन। अमेरिकाले के भन्यो? यो भ्रष्टाचारी देश रे। इन्डिया छिमेकी देशले के भन्यो? भिखमङ्गा देश रे। हिजोसम्म भारतकाहरू दरभङ्गाबाट चाहिँ नेपालमा भिख माग्नु आउँथ्यो, अहिले लोकतन्त्र गणतन्त्र आयो, तीन नेताहरू आयो, तीन टाउकेहरू आयो, काङ्ग्रेसका शेरबहादुर देउबा, एमालेका केपी शर्मा ओली, माओवादीका प्रचण्ड। आज हेर्नुहोस् त त्यही भारत छिमेकी देशले चाहिँ भिखमङ्गा देश भनिदियो। हेर्नुहोस् त, यस्तो अवस्था हाम्रो नेपाल देशमा घटना घटिरहेछ।
अब भोलि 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 यदि राजा आइहाल्यो भने, सुन्नु न,
त्यसकारण हामी नागरिकहरूको नि छातीमा छुरा हानेको छ, छातीमा।
अब भोलि राजा आइहाल्यो भने, सुन्नु न, अब भोलि राजा आइहाल्यो भने तपाईँहरूले चाहिँ भ्रष्टाचारीहरूलाई जेल, निर्दोषलाई न्याय दिनुहुन्छ?
100% दिइन्छ। राजा पहिलाको जस्तै राजतन्त्र आउँदैन क्या, जनतातन्त्रको राजा आउँछ।
कस्तो कस्तो खालको राजतन्त्र आउँछ? जनतातन्त्रको?
जनतातन्त्रको राजा आउँछ।
पहिला पनि त प्रजातन्त्र नै भन्थे त, खोइ त अनि कहाँबाट?
यहाँ सुन्नु न, पहिला चाहिँ अब पुरानो पञ्चायती काल आयो, के के काल आयो गयो, त्यो छोड्नुहोस्। अहिलेको ज्ञानेन्द्र शाह राजाले चाहिँ के भन्नुभएको छ भने जनताको नासो जनतालाई सुम्पेर जाँदैछु। जनताले जब नागरिकले मलाई आवाज दिन्छ, मेरो आवश्यकता पर्छ भने म जनताका लागि नै काम गर्नुको लागि तयार छु, म देशको जिम्मेवारी लिनु तयार छु भनेर त राजाले भनी बक्सिनु भएको छ नि त। जनताको लागि आएको हो नि त। यिनीहरू पार्टी दलको नेताहरूको लागि त यो लोकतन्त्र गणतन्त्रमा आफ्नो काङ्ग्रेस एमाले माओवादीको पार्टी जोगाउनुको लागि आएको होइन नि त। देश रहे त हामी तपाईँहरू रहन्छु। आज यो लोकतन्त्र गणतन्त्र नेपाल देश भएको कारणले र लोकतन्त्र गणतन्त्रमा काङ्ग्रेस एमाले माओवादीको सत्ता टिकिरह्यो। आज नेपाली जनता त बिले भएर गयो नि त। यसको क्षति त देशलाई पुगेको छ नि, पार्टीलाई पुगेको छैन नि। भोलि पार्टी त अरूको देशको गुलाम बन्नु सक्छ। आज विदेशीहरूले कति देशमा हाम्रो आक्रमण गरिसकेको छ, विदेशीहरू कति यहाँनिर अड्डा जमाएर बसिसक्यो, राजधानी कब्जा गर्ने अवस्था आइरहेको छ। के नेपाली जनताहरू अब राजधानी कब्जा गर्दा पनि हामी ठुल्ठुलो हेर्ने, खालि पार्टीको लागि त्यो झोले चम्चे बनेर मात्रै नाराबाजी गर्दै हिँड्ने, अनि हाम्रो बालबच्चाको भविष्य कहाँ जान्छ त? भोलि हामी यो पार्टी त भोलि एकछिनमा सिद्धिन्छ। हेर्नुहोस्, यहाँ राजतन्त्र राजाको शासन भएन भने, राजा र लोकतन्त्र गणतन्त्रको राम्रो हेफाजत भएन भने, सुरक्षा राम्रोसँग तैनात दिएन भने, विदेशीहरूलाई चाहिँ कन्ट्रोल गर्नु सकेन भने यो देश विदेशीले चलाउँदाखेरि अनि यो काङ्ग्रेस एमाले माओवादीको पार्टीको अवस्था के हुन्छ?
तपाईँलाई गणतन्त्र 17,000ले बलिदान दिएर ल्याएको गणतन्त्र हो। तपाईँ फेरि विरोध नगर्नुहोस्, केपी ओलीले यो भिडियो तपाईँ सुन्यो भने तपाईँलाई भोलि खोरमा, बुझ्नुभयो नि? तपाईँ कति वर्ष कति महिना जानुपर्ने हो?
यत्रो 17,000ले बलिदान दिएर लोकतन्त्र गणतन्त्र ल्याएको नेपाली जनताले आज 17,000को प्राण दिएर ल्याएको लोकतन्त्र गणतन्त्रमा आज कति हजार नेपालीले ज्यान गुमाइसक्यो, त्यसको हिसाब किताब छ? आज सुसाइड गर्दैछ नेपाली जनताहरू लोकतन्त्र गणतन्त्रमा। यो काङ्ग्रेस एमाले माओवादीको सरकारमा हामीले देखिरहेको छु नेपाली जनताहरू आत्महत्या गर्ने। यसको लागि नेपाली जनताले आत्महत्या गर्नुको लागि 17,000को प्राण त्यागेको। आज नेपालीको घरमा चुलो बल्दैन, नेपालीको घरको बालबच्चाको पैसा स्कुल पढ्ने विद्या, यहाँ सुन्नुहोस्, अब मेरो नेपाली जनताको गरिबको त्यो दलितहरूको घरमा चाहिँ चुला बल्दैन, स्कुल जान्छ तर कापी कलम हुँदैन, खानको लागि दाना छैन, रासन पानी छैन, अनि त्यो दलितहरूको जनजाति आदिवासीको बालबच्चाको कसरी भविष्य हुन्छ?
ग्यास बल्छ क्या आज? ग्यास
त्यत्रो दुःख मेहनत कष्ट गरेर पनि आफ्नो, यहाँ सुन्नुहोस्,
तपाईँले नेपालीमा कुरा बुझ्दैन तपाईँले। तपाईँ अनि उनीहरूले अनि
यो लोकतन्त्र गणतन्त्रमा दलितहरूको हक अधिकारको लागि सुनिश्चित गर्नुपर्ने यी तीन दलका नेताहरूले गर्नुपर्ने हो नि त। आज उनीहरूको छोराहरू हेर्नुहोस्, नेताहरूको छोरा हेर्नुहोस् र
उनीहरूलाई कपी कलम पढ्न लेख्न पठाएपछि अनि देश कसरी चलाउने भनेको के? खोइ तपाईँले कुरो बुझ्या? तपाईँ किन कुरै बुझ्दैन तपाईँ?
ओ ठिक हो। दलितहरूको जनजाति आदिवासीको छोराछोरी पढे लेखेर चाहिँ ठुलो मान्छे भयो भने त यो काङ्ग्रेस एमालेका शीर्ष नेताहरूको त पालो आउँदैन, देश त यिनीहरूले चलाउनु सक्दैन, नेपालीको जनताको छोराहरूले चलाउँछ।
देश कसरी चलाउने अनि?
हो, त्यस कारणले पनि नेपाली जनतालाई चाहिँ दमन शोषण गरेको यही रहेछ लोकतन्त्र गणतन्त्रमा।
ल अन्तिममा ठ्याक्क भनिदिनुहोस्, राजा आउने कति घन्टा, कति दिन, कति महिना, ल ठ्याक्क भनिदिनुहोस्।
अब हामी के गर्ने त भन्नुहोस् त? म अरू जस्तै झाँक्री होइन, ज्योतिषी होइन, त्यो झाँक्री बनेर चाहिँ त्यो मिडियामा आएर तरुनी यता च्याप्ने यता च्याप्ने मिडियामा बोल्ने त्यो जनताहरू दर्शकहरू कति मूर्ख भेडै रहेछ। अब झाँक्री बन्छ उहाँ तरुनीसँग डिस्को डान्स, अनि ज्योतिषी बन्छ नेताहरूको अनि के अरे दलाली गर्ने, खातिदारी गर्ने, अनि एउटा ज्योतिषीको विद्या ज्ञान चाहिँ एक ठाउँमा, अनि तरुनीहरूको हिरो हिरोइनीको कुरा गर्दै समय बिताइरहेछ। अनि त्यो पीडितहरूले त्यो बिमारीहरूले कसरी उपचार पाउँछ भन्नुहोस् त?
अब राजाको पालामा फेरि तपाईँहरूको पालो होइन त? राजाको पालामा तपाईँहरूको पालो।
राजाको पालामा सबै नेपाली जनताको पालो, म होइन। म त एउटा नागरिक हो, मलाई त नेपाली जनताहरू नेपालमा खुसी भएको देख्न चाहन्छु। म गरिबको छोरा हो, म गरिब भएर नै बाँच्न चाहन्छु, तर नेपाली जनताले न्याय पाओस्।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।